Sister organization of World Bank, okay. विश्व ब्याङ्कको भगिनी सङ्गठन भनेर कुन सङ्गठनलाई चिनिन्छ भन्छ, कुन हो? आइडिए भनेको थियौँ हामीले, होइन? विश्व ब्याङ्कलाई अरू दुईवटा संस्थाहरूसँग कम्पेयर गर्ने गरिन्छ। एउटा Twins Organization of World Bank भन्छ, जुम्लिया सङ्गठन, जुडुवा सङ्गठन भन्छ। जुडुवा सङ्गठन भनेको हाम्रो आइएमएफ हो, इन्टरनेसनल मोनिटरी फन्ड हो, होइन? किन जुडुवा भनेको? एउटै सम्मेलनले एउटै आमाले जन्माएको दुईवटा सन्तान जस्तो भन्ने लजिकबाट त्यसलाई जुडुवा सङ्गठन भनेर भनेको। र मैले तपाईँहरूलाई पाँचवटा ब्याङ्कहरूको नाम लेखेर आउनुहोस् है भनेर भनेको थिएँ। विश्व ब्याङ्क डब्लुबी अन्तर्गतका पाँचवटा ब्याङ्कहरूको नाम हेरेर आउनुहोस् है भनेर भनेको थिएँ। अस्ति हामीले फुल फर्ममा डिटेल कुरा गरेका थियौँ। पहिलोमा आइबिआरडीका कुराहरू गऱ्यौँ हामीले, IBRD International Bank for Reconstruction and डेभलपमेन्टका कुराहरू, अन्तर्राष्ट्रिय विकास तथा पुनर्निर्माण ब्याङ्क भनेर कुरा गऱ्यौँ। दुई नम्बरमा आइएफसीका कुराहरू गऱ्यौँ हामीले, इन्टरनेसनल फाइनेन्स कर्पोरेसनका कुराहरू गरियो, अन्तर्राष्ट्रिय वित्त निगम भन्छ यसलाई, लेख्नुभयो होला। तिनमा आइडिएका कुराहरू गरियो, इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनका कुराहरू। त्यस पछाडि चार नम्बरमा आइसिएसआइडीको कुराहरू भयो, International Centre for Settlement of Investment Dispute भन्छ, लगानी विवाद सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र भन्छ। पाँच नम्बरमा एमआइजिए मिगा भन्छ, मल्टिल्याटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी भन्छ। यो भनेको लगानी सुरक्षण कोष जस्तो, होइन, लगानीको ग्यारेन्टी गर्ने एउटा चाहिँ संस्था हो। ल, यो वेबाट चारवटा विश्व ब्याङ्क अन्तर्गतका ब्याङ्कहरू वा संस्थाहरू हामीले हेऱ्यौँ। ल, यसको अपार सफलता पछाडि आज हामी एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ चर्चा गर्नेवाला छौँ। एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ छलफल गर्छौँ। एसियन डेभलपमेन्ट ब्याङ्क एडिबी, यसलाई नेपालीमा भन्छ एसियाली विकास ब्याङ्क, एसियाली विकास ब्याङ्क भन्छ, एसियाली विकास ब्याङ्क। ल, अब कन्सेप्टको कुरा गर्ने हो भने कन्सेप्ट एसियाली राष्ट्रहरूमा, एसियाली देशहरूमा, एसियन कन्ट्रीहरूमा विकासमा साथ चाहिँ सहजता अपनाउन, विकासमा चाहिँ सहयोग गर्न भनेर यसको सुरुवात भए तापनि आज एसियाभन्दा गैर एसियाका पनि धेरै राष्ट्रहरू, मेजर कन्ट्रीहरू सबै यसको सदस्य छन् भन्ने कुराहरू हामी सम्झिन्छौँ। यसको स्थापना भयो सन् 1966 को 12 महिनाको 19 गते, डिसेम्बर 19 मा स्थापना भयो। त्यस पछाडि आएर संस्थापक सदस्य 31 वटा हो, इन्क्लुडिङ नेपाल है, नेपाल सहित 31 वटा राष्ट्रहरू यसका सदस्य हुन्। ठिक छ? क्युआर ए ल, मन पर्यो, मन पर्नु परेन, कति गरेको छ यहाँ। अनि सर एनटिसी फोरको रिलिजियन टपिक बाँकी छ हो र, धर्म संस्कृति बाँकी छ, बाँकी भए पढौँला न, टेन्सन नगर्नु न। ल, बाँकी भए पढौँला, टेन्सन नगरिस्यो। ल, लेभल फाइभको बुक आइसक्यो है। ल, तपाईँहरूले यहाँ सोधिहाल्नुभयो, तपाईँहरूलाई मैले यहाँ देखाइदिइहाल्ने छु, भर्खर आइपुगेको छ मबाट नि। लेभल फाइभको सङ्गठित संस्थाको लेभल फाइभको किताब आइसकेको छ। लेभल फोरको सम्भवतः भोलि वा पर्सिसम्ममा आइपुग्ला। लेभल छैटौँको चाहिँ अलि टाइम लाग्ला जस्तो छ है, आउनुलाई आउँछ तर अलिकति टाइम लाग्ला जस्तो छ, किनभने अरू सबै म्याटर रेडी छ, त्यहाँ थोरै चाहिँ अरू पार्टमा चाहिँ त्यो कलेक्सनका कुराहरू हुँदैछ भन्ने मैले जानकारी पाएको थिएँ। अब विषयवस्तु अलि धेरै छ त्यहाँ, त्यो भए हुनाले त्यसलाई चाहिँ भ्यालिड स्रोतबाट हेरेर त्यसलाई तथ्य चाहिँ प्रमाणीकरणको काम भइरहेछ भन्ने मैले जानकारी पाएको छु। अब हाल सदस्य कति छ भन्छ, हाल सदस्य 69 वटा, 69 वटा सदस्य पुगेको छ। 31 वटाबाट सुरुवात भएको हाल सदस्य 69 वटा पुगेको छ। 69 मध्ये 50 वटा, 50 राष्ट्र एसियाबाट है, एसियाली राष्ट्र 50 वटा भने 19 वटा राष्ट्र गैर एसिया, गैर एसियाली है, गैर एसियाका राष्ट्रहरू 19 वटा छ। एसियाभन्दा बाहिरका कन्सेप्ट एसियाको चाहिँ विकास गर्ने भएर पनि एसियाभन्दा बाहिरका 19 वटा राष्ट्रहरू चाहिँ यसको सदस्य चाहिँ रहेका छन् भनेर सम्झिनु होला।
अनि हालसम्मको अन्तिम सदस्य कुन भन्छ? हालसम्मको अन्तिम सदस्य कुन हो भन्यो भने अन्तिम सदस्य हो हाम्रो इजरायल। इजरायल अहिलेसम्मको अन्तिम सदस्य हो। इजरायल सदस्य भएको सन् 2024 को 9 महिनाको 27 गते, सेप्टेम्बर 27मा इजरायल सदस्य भएको, 69 सदस्य भएको हो, 69 सदस्य। त्यस पछाडि आएर सार्कबाट पछि थपिएका सदस्य, सार्कबाट पछि थपिएका सदस्य, सार्कबाट पछि थपिएका सदस्य कुन कुन हो भनेर सोध्छ। सार्कबाट पछि थपिएका सदस्य बिबी भनेर सम्झिने। बिबीलाई पछि बिहे गरेर घर ल्याइन्छ है साथीहरू भनेर सम्झिने। कि जन्मिँदै बोकेर आउनुहुन्छ र बिबी? हुन्छ त्यस्तो? बिबीलाई जन्मिँदै बोकेर ल्याउने हो? होइन होला नि त। ल अब एनइएको सिलेबस चेन्ज हुन्छ है, एनइएको एनटिसीको सबैको लेभल 5 को चाहिँ चेन्ज हुन्छ सिलेबस। आइसक्यो सबै, लगभग लगभग सबतिर पुगिसक्यो, सबतिर पुगिसक्यो। फिजिकल्ली चाहिए फिजिकल्ली, नभए अनलाइनबाट पनि मगाउन पाइयो है। सम्भवतः आफ्नो ठाउँको चाहिँ एउटा पब्लिकेसनमा सोध्ने, देशैभरि जान्छ, नभए चाहिँ फलानु चाहिँ फोटो देखाएर फलानु किताब चाहिँ मगाइदिनु भनेर भन्ने है। हुँदै भएन भने अनलाइनबाट पनि मगाउन सकिन्छ। ल बिबी, पहिलो बी भनेको बङ्गलादेश, पहिलो बी भनेको बङ्गलादेश, दोस्रो बी भनेको भुटान। भुटान बङ्गलादेश सदस्य भयो 1973मा, भुटान सदस्य भयो 1982मा, 1982, 1982 है। ल सार्कबाट पछि थपिएका सदस्यहरू एउटा बङ्गलादेश, अर्को भुटान। बङ्गलादेश सदस्य भयो 1973मा, भुटान सदस्य भयो 1982मा भनेर सम्झिनु पर्यो है त। ल त्यसपछि आएर प्रधान कार्यालय कहाँ छ यसको? यसको प्रधान कार्यालय कहाँ छ भन्यो भने मनिला, फिलिपिन्स, मनिला फिलिपिन्स, फिलिपिन्सको मनिलामा प्रधान कार्यालय छ। अनि धेरै लगानी भएको, धेरै लगानी विश्व ब्याङ्क के अरे एडिबीमा, एसियन डेभलपमेन्ट ब्याङ्कमा बढी लगानी भएको, बढी लगानी रहेको ब्याङ्क के अरे देश, बढी लगानी रहेको देश हाम्रो चाहिँ जापान र अमेरिका, जापान र युएसए, जापान र अमेरिका दुइटै। र दुवैको 15.57% चाहिँ के छ त लगानी छ भनेर सम्झिनु पर्यो है। 15.57% जापान र युएसए दुइटैको लगानी छ। नेपालको चाहिँ कति छ नि? नेपालको चाहिँ अरूको 15% छ, नेपालको 0.015। ल नेपालको 0.0 होइन, 0.15%। ल नेपालको चाहिँ 0.15% चाहिँ नेपालको सेयर लगानी छ, नेपालको हिस्सा छ, पुँजीमा हिस्सा छ भनेर सम्झिनु पर्यो। नेपालको पर्सेन्ट 0.15%। अनि सन् 1989बाट एडिबीले नेपालमा आवासीय मिसन, एडिबीले नेपालमा आवासीय मिसन पठाउन सुरु, आवासीय मिसन पठाउन सुरु गरेको है। ल सन् 1989बाट एडिबीले नेपालमा आवासीय मिसन पठाउन सुरु गरेको अथवा चाहिँ आवासीय मिसनको सुरु गरेको। के हो आवासीय मिसन भने? आवास भने के हो? आवास भने घर हो कि होइन भन्नु त? आवास भने घर, बस्ने ठाउँ हो नि त। हो, बास के अरे बस्ने ठाउँ सहितको अफिस खोलेरै है, फिजिकल्ली उपस्थितिमै सुरुवात गरेको यो मितिबाट भनेर सम्झिनु पर्यो।